ल साथीहरू नमस्ते, सम्पूर्ण साथीहरूमा नमस्ते। के छ साथीहरू हालखबर? सन्चै राम्रै हुनुहुन्छ साथीहरू? ल सम्पूर्ण साथीहरूलाई नमस्ते। लाइभ हेरिरहनुभएका साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई मैले स्वागत गर्न चाहेँ। हामी आज पुनः लाइभमा जुटिसकेका छौँ साथीहरू, हैन? शिक्षक सेवाको प्रावि मावि निमावि तहको जुन शिक्षक सेवाको तयारीमा जुटिरहनुभएका साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण सेट लिएर म उपस्थित भइसकेको छु साथीहरू। अब साथीहरूले यो सेट हिजो प्राप्त गरिसक्नु भएको सेट हो, तपाईँले पक्कै पनि प्र्याक्टिस गर्नुभएको छ यो सेटबाट, हैन? कति मिलाउनु भयो, कति बिगार्नु भयो भन्ने कुरा तपाईँले त्यसको चाहिँ आन्सर की पनि पाइसक्नु भएको थियो सायद। र आज हामी त्यसैको बारेमा छलफल गर्नेछौँ साथीहरू, हैन? यसका अलावा अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू जुन यससँग रिलेटेड छन्, आज हामीले गर्दै गरेको जुन फिडब्याकसँग रिलेटेड भएका अत्यन्तै महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा पनि हामी छलफल गर्ने नै छौँ। तसर्थ साथीहरू, सम्पूर्ण साथीहरूलाई मैले उपस्थित सम्पूर्ण साथीहरूलाई आवाज आएको छ, आवाज आएको छ है, आवाज आएको छ। सम्पूर्ण उपस्थित साथीहरूलाई मैले अब एउटा सहयोग, हैन, साथीहरूलाई थाहा छँदैछ। अब तपाईँले जति धेरै सेयर गर्नुहुन्छ त्यति धेरै हाम्रो रेगुलर उपस्थिति हुन्छ, हैन? जति कम सेयर गर्नुहुन्छ त्यति कम रेगुलर उपस्थित हुन्छ। त्यो कारणले यदि तपाईँहरूले गुरुमन्त्रको प्लेटफर्मबाट दैनिक रूपमा यो फिडब्याक सँगसँगै ईश्वरी सरलाई पनि देख्न चाहनुहुन्छ, केही कुरा नयाँ नयाँ कुराहरू लिन चाहनुहुन्छ भने साथीहरूले लाइभलाई सेयर गर्नुहोला है त। ल अब सुरु गर्छौँ हामी। तपाईँले एकचोटि सेयर गर्नुहोस् त, उपस्थित सम्पूर्ण साथीहरूले सेयर गरौँ त, त्यसपछि हामी सुरु गरिहाल्छौँ है। तपाईँले सेयर गर्न चाहिँ कन्जुसाइ गर्नु भएन है साथीहरू। तपाईँहरूले मलाई हौसला दिनु पर्यो नि त, हैन? तपाईँहरूको लागि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ विषयवस्तुहरू, नयाँ नयाँ प्रश्नहरू दैनिक रूपमा ल्याउने हो भने त तपाईँले सेयर गर्नु पर्यो नि त, परेन हैन? ल ल सबै साथीहरूले है साथीहरू, सबै साथीहरूले धेरैभन्दा धेरै सेयर गरौँ है। ल ल मैले अब साथीहरूलाई अलिकति समय है त, मैले आधा आधा मिनट चाहिँ मैले साथीहरूलाई सेयर गर्नको लागि समय छुट्याएँ। मैले हेर्छु यहाँ को को साथीले सेयर गर्नुभएको छ, गर्नुभएको छैन। अनि मैले सेयर गरेँ सर भनेर लेख्नु पनि पर्यो, को को साथीले सेयर गर्नुभयो त्यसपछि बल्ल थाहा हुन्छ है त। सबै साथीहरूले ल ल त्यति गरौँ त साथीहरू, सेयर गरौँ त सबै साथीहरूले, आफ्नो फेसबुक वालमा सेयर गरौँ, त्यसपछि विभिन्न ग्रुपहरूमा सेयर गरौँ, होइन? तपाईँको उपस्थिति धेरै भयो भने त्यही अनुसारको हुन्छ क्या साथीहरू, बुझ्नुभयो नि होइन? उपस्थिति कम भयो भने फेरि तपाईँहरूलाई मैले सबै क्वेसन पनि गराउँदैन उपस्थिति कम भयो भने, बुझ्नुभयो नि? तपाईँहरू उपस्थिति चाहियो साथी हो। उपस्थितिको लागि तपाईँहरूले गर्ने सहयोग भनेको सेयर गर्ने हो, होइन? आफू मातहतका विभिन्न ग्रुपहरूमा हजुरले सेयर गरिसक्यो साथीहरू, सबै साथीहरूले है त। दैनिक रूपमा आउँछ, दैनिक रूपमा आउँछ। यदि अब चाहने हो भने हजुरले सेयर गर्नुपर्छ। ल ल सबै साथीहरूले, सबै साथीहरूले गरौँ, सबै साथीहरूले। ल ओके, अब हामी विषयवस्तुतिर लागौँ है त। हामी विषयवस्तुतिर लागौँ। क्वेसन नम्बर वानमा साथीहरूले देखिसक्नु भएको छ हैन? क्वेसन नम्बर वानमा के छ हेर्नुहोस् न साथीहरू। क्वेसन नम्बर वानमा सूर्यग्रहण सम्बन्धी तलको भनाइ कुन ठिक छ भनेर भनेको छ है। सूर्यग्रहण सम्बन्धी तलका भनाइमध्ये कुन ठिक छ भन्यो हैन? तपाईँले हेर्नुभयो अप्सन हेर्नुहोस् त, सूर्यग्रहण सम्बन्धी कुन भनाइ ठिक छ? पृथ्वी र सूर्यको बिचमा चन्द्रमा पर्ने, पृथ्वी र सूर्यको बिचमा चन्द्रमा पर्ने, यो ठिक छ साथीहरू हैन? पृथ्वी र सूर्यको बिचमा चन्द्रमा पर्ने भनेको सूर्यग्रहण हो, यो ठिक छ। औँसीको दिनमा ग्रहण गर्ने है त, सूर्यग्रहण कहिले लाग्छ भन्दाखेरि औँसीको दिनमा लाग्छ, यो पनि ठिक छ साथीहरू हैन? अनि ग्रहण अधिकतम 4 घन्टा समयसम्म लाग्ने, यो पनि ठिक छ। माथिका सबै भनाइ ठिक छन्, माथिका सबै भनाइ ठिक छन्। तपाईँले यो बारेमा बुझ्नु भएको छ है त। अब सूर्यग्रहण साथीहरू वर्षमा कति पटक लाग्छ भनेर पनि जान्नु पर्यो हैन? सूर्यग्रहण वर्षको 2 पटक लाग्छ है। सूर्यग्रहण चाहिँ के हुन्छ त भन्दा सूर्यग्रहण वर्षको 2 पटक लाग्छ भनेर पनि साथीहरूले बुझ्नु होला है त। सूर्यग्रहण चाहिँ वर्षको 2 पटक लाग्छ हैन, अनि औँसीको दिनमा लाग्छ भनेर पनि तपाईँहरूले बुझ्नु पर्यो। अब जाउँ हामी क्वेसन नम्बर 2 मा। हिन्द महासागरको सर्वाधिक गहिरो स्थान जाभा ट्रेन्च कुन देश नजिक पर्छ भनेको छ। जापान, भारत, पाकिस्तान, फिलिपिन्स। ल लेख्नुहोस्। हिन्द महासागरको सर्वाधिक गहिरो स्थान जाभा ट्रेन्च कुन देश नजिक पर्छ? जापानमा, भारतमा, पाकिस्तानमा र पाकिस्तान, त्यसै गरी फिलिपिन्स। ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। 2 नम्बरको एबिसिडी भनेर कमेन्ट गरिसियो त। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है साथीहरू। 2 नम्बरको। 2 नम्बरको ए भन्दै हुनुहुन्छ साथीहरू, बी भन्दै हुनुहुन्छ होइन। ल अब हिन्द महासागरको सर्वाधिक गहिरो स्थान कहाँ पर्छ भन्यो भने साथीहरू पाकिस्तान, इन्डोनेसिया होइन, इन्डोनेसियामा, पाकिस्तानमा पर्छ। यो साथीहरूले जान्नु पर्यो होइन, यो जान्नु पर्यो है। यो भनेको साथीहरू हिन्द महासागरको सबभन्दा गहिरो होइन स्थान जाभा ट्रेन्च, ठिक छ। भनेको दोस्रो गहिरो कुन हो त होइन भन्दाखेरि हिन्द महासागर है। यो हिन्द महासागर भनेको साथीहरू दोस्रो गहिरो हो, दोस्रो गहिरो है त। ल हिन्द महासागरमा दोस्रो गहिरो छ, यो भनेको जाभा ट्रेन्च कुन देश नजिक पर्छ भन्यो भने कहाँ पर्छ त भन्दा पाकिस्तानको नजिक पर्छ है त। यहाँ अप्सनमा पाकिस्तान, इन्डोनेसिया आयो भने इन्डोनेसियाको नजिक पर्छ भनेर पनि भन्ने है। कुरा बुझ्नुभयो? अब हिन्द महासागर कहाँ पर्छ भन्यो भने हिन्द महासागर भनेको एसिया, अफ्रिका र अस्ट्रेलियाको बिचमा पर्छ। यो हिन्द महासागर कहाँ पर्छ त भन्दा एसिया है त, एसिया, अफ्रिका र अस्ट्रेलियाको बिचमा पर्छ भनेर भन्ने है त। कहाँ पर्छ भन्यो भने हिन्द महासागर कहाँ पर्छ त भन्दा कहाँ पर्छ साथीहरू? एसिया, अफ्रिका र अस्ट्रेलियाको बिचमा पर्छ। र हिन्द महासागरको सर्वाधिक गहिरो स्थान जाभा ट्रेन्च चाहिँ कुन देश नजिक पर्छ भन्दा पाकिस्तान। यदि इन्डोनेसिया आयो भने इन्डोनेसिया लेख्न पनि सकिन्छ है त, इन्डोनेसिया भनेर लेख्न पनि सकिन्छ। क्वेसन नम्बर 3 मा जानु होला, क्वेसन नम्बर 3 मा जानु होला। विश्वमा सबैभन्दा लामा 5 नदीको सूचीमा पर्ने तलका मध्ये कुन हो? डेनबायु युरोपमा हैन, ब्रह्मपुत्र एसियाको, मिसिसिपी मिस्यौरी उत्तर अमेरिकाको र गङ्गा भारतको। ल लेख्नुहोस् त, विश्वका सबभन्दा 5वटा नदीको सूचीमा पर्ने है, सबैभन्दा भन्दा लामा 5वटा नदीको सूचीमा पर्ने तलका मध्ये कुन हो भन्यो। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, एबिसिडी भनेर कमेन्ट गर्नुहोस् त साथीहरू, कुन हो हजुरले लेख्नुहोस् ल। विश्वका सबभन्दा लामा 5वटा सूचीमा पर्ने, 5वटा नदीका, लामा नदीका 5वटा सूचीमा पर्ने कुन हो भनेको छ। ल भन्नुहोस् कुन हो। ल यहाँ भएका मध्ये कुन हो साथीहरू? ल भन्नुहोस्। यहाँ भएका मध्ये साथीहरू मिसिसिपी है त, मिसिसिपी मिस्यौरी भनेको छ, उत्तर अमेरिकामा पर्ने हो। अब विश्वको सबैभन्दा लामो नदी कुन हो त भन्दा नाइल नदी हो हैन, जसको क्षेत्रफल कति के अरे, जसको चाहिँ कति छ लम्बाइ भन्दा 6690 किलोमिटर छ है त। सबैभन्दा लामो, विश्वको सबैभन्दा लामो नदी कुन हो भन्यो भने नाइल नदी हो, नाइल नदी है त। यसको चाहिँ कति छ त लम्बाइ भन्यो भने 6690 किलोमिटर छ। यो तपाईँले बुझ्नु पर्यो है। भने मिसिसिपी भनेको विश्वको तेस्रो लामो हो यो, ठिक छ, विश्वको तेस्रो लामो हो यो। यसलाई विश्वको तेस्रो लामो नदी भनिन्छ है। विश्वको तेस्रो लामो नदी भनेको मिसिसिपी हो, मिसिसिपी मिस्यौरी हो साथीहरू। यसको लम्बाइ कति छ भन्यो भने 6240 किलोमिटर रहेको छ। यो पनि तपाईँहरूले बुझ्नुहोला है। 6240 किलोमिटर रहेको छ, विश्वको तेस्रो लामो हो। यसलाई हामीले के पनि भनिन्छ भन्दा फादर अफ वाटर पनि भन्ने गरिन्छ हैन। यसलाई के पनि भनिन्छ भन्दा मिसिसिपी मिस्यौरीलाई फादर अफ वाटर हैन, फादर अफ वाटर पनि भन्ने गरिन्छ। अनि 10वटा राष्ट्र भएर बग्ने नदी पनि भनिन्छ, 10वटा राज्य भएर बग्ने नदी पनि भन्ने गरिन्छ। दसवटा राज्य भएर बग्ने नदी कुन हो त भन्यो भने मिसिसिपी हो साथीहरू। र यसका पाँचवटा, एउटा त नाइल भइहाल्यो होइन, पहिलो सबैभन्दा लामो नदी त नाइल नदी भइहाल्यो, सेकेन्ड होइन नाइल नदी भइहाल्यो, साथीहरूलाई थाहा छँदैछ होइन। मिसिसिपी, यान्जे होइन, वाङदो, ओनी भनेर यिनी नदीहरू पर्दछन्, साथीहरूले बुझ्नु होला है। ल ठिक छ, ल ओके। नेपालमा कति वर्षको अन्तरालमा कृषि गणना गरिन्छ? ल लेख्नुहोस्। पाँचवटा लामा नदीहरू भनेको नाइल होइन, नाइल, मिसिसिपी, यान्जे, वाङदो है, वाङ्गो र ओनी, यिनी पाँचवटा हुन् है त। ल ल भन्नुहोस्, नेपालमा कति वर्षको अन्तरालमा कृषि गणना गरिन्छ भनेर भन्यो। अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। 5-5 वर्ष, 7-7 वर्ष, 10-10 वर्ष, 3-3 वर्ष, कति वर्षको अन्तरालमा हो? ल लेख्नुहोस्, छिटो लेख्नुहोस् साथीहरू, सबै साथीहरू लेख्नुहोस् है। 4 नम्बरको कमेन्ट गर्नुहोस् त। नेपालमा कति वर्षको अन्तरालमा कृषि गणना गरिन्छ भन्दा 5-5 वर्ष हो कि 10-10 वर्ष हो कि 7-7 वर्ष हो कि 3-3 वर्ष हो? छिट्टो लेख्नुहोस् है। 4 को एबिसिडी भनेर कमेन्ट गरिहाल्नुहोस्। ल ओके, साथीले सी भन्नुभएको छ 10-10 वर्ष। तपाईँले भनेको ठिक छ, तपाईँहरूले भनेको ठिक छ साथीहरू। नेपालमा 10-10 वर्षमा होइन कृषि गणना गर्ने गरिन्छ। कहिले गरिएको त अन्तिम भनेको 2078 सालको कृषि गणना, राष्ट्रिय गणना 78, तर गरिएको कहिले हो भन्दा 2079, नाम चाहिँ 78 है। नेपालको कृषि जनगणना 2078 नाम चाहिँ, तर यो भनेको सातौँ कृषि गणना हो साथीहरू होइन। सातौँ कृषि गणना, सातौँ कृषि गणना हो साथीहरू 2078 भने तापनि यो कहिले गरिएको थियो, यो गणना कहिले गरियो भन्दा 2079 सालमा गरियो। ठिक छ, यो सातौँ कृषि गणना 2078, सातौँ कृषि गणना 2078, यसको नाम चाहिँ सातौँ कृषि गणना 2078, तर यो कृषि गणना कहिले गरियो त भन्दा 2079 साल वैशाखको 6 देखि 19 गतेसम्म गरेको थियो। यो कहिले हो त भन्दा यसको अवधि भनेर सोध्छ 2079 साल वैशाखको 6 गतेबाट 19 गतेसम्म गरियो है। 79 सालमा वैशाखको 6बाट 19सम्म गरियो। अब यसको नारा के थियो भन्छ है, त्यो भनेको कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार भन्ने यसको नारा थियो। यसको नारा भनेको के थियो ल भन्नुहोस्, कृषि गणनाको सार, यसको नारा के थियो? कृषि गणनाको सार। ल भन्नुहोस् त के थियो नारा साथीहरू? ल कृषि गणनाको सार, कृषि गणनाको सार, यसको नारा भनेको कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार, कृषि योजनाको पूर्वाधार थियो भनेर तपाईँले यो बुझ्नुहोला साथीहरू। यसको नारा। जम्मा प्रश्न सङ्ख्या कति भन्छ? जम्मा प्रश्न सङ्ख्या, यसमा जम्मा प्रश्न सङ्ख्या 24वटा सोधिएका थिए, त्यो पनि जाँचमा सोध्छ साथीहरू होइन। कृषक परिवार कति थिए भन्छ, कृषक परिवार है, यो जनगणना अनुसार कृषक परिवार कति थिए भन्छ, 62% कृषक परिवार रहेका थिए होइन। कृषक पुरुष कृषक कति थिए भन्छ, फेरि पुरुष कृषक, यसमध्येका पुरुष कृषकहरू कति थिए भनेर सोध्छ। त्यति बेला 67.6% पुरुष कृषक हुन्। महिला कृषक कति थिए भनेर सोध्छ साथीहरू, महिला भनेको 32.4% महिला कृषक रहेका थिए। र कृषिमा बिमा कति हो भन्छ, कृषिमा बिमा है, कृषिमा बिमा कति पर्सेन्टले गरे भन्छ, त्यति बेला तपाईँले 4.4%ले गरे भनेर भन्नुहोला। र सबैभन्दा बढी बिमा केमा छ भन्यो भने पशुपालनमा छ, पशुपालनमा सबैभन्दा बढी बिमा छ भनेर साथीहरूले बुझ्नुहोला है। ठिक छ। र कृषि भूमि बढी भएका पाँचवटा जिल्लाहरू कुन कुन हुन् भनेर पनि सोध्छ होइन। कृषि भूमि बढी भएका पाँचवटा जिल्ला भनेको मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी है।
यो अनुसार कृषि भूमि बढी भएका पाँचवटा जिल्लाहरू मैले यहीँ लेखिदिएँ। ल, कृषि भूमि बढी भएका पाँचवटा जिल्ला कुन हुन् त भनेर भन्यो भने साथीहरू मोरङ सबैभन्दा बढी के हो त भन्दा मोरङ हो। मोरङ, झापा, सिराहा, मोरङ, झापा, सिराहा है, यो तिनवटा भयो। मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी गरेर कृषि भूमि बढी भएका पाँचवटा जिल्लाहरू यिनी हुन् है त। कुरा बुझ्नुभयो? र कृषक बढी भएको, कृषि भूमि कम भएका जिल्ला भन्यो भने फेरि ममु डोराहु भन्ने है। कम भएका पाँचवटा जिल्ला, कृषि भूमि कम भएका जिल्ला पाँचवटा जिल्ला भन्यो भने ममु डोराहु, ममु डोराहु भनेर याद गर्ने। मनाङ, मुस्ताङ, डोल्पा, मनाङ, मुस्ताङ, ममु, डोल्पा अनि रसुवा र हुम्ला है त। रसुवा र हुम्ला भनेर साथीहरूले यसरी याद गर्नुहोला है त, यसरी याद गर्नुहोला है त। क्लियर छ साथीहरू? क्लियर छ? ल भन्नुहोस्। र कृषक परिवार बढी भएको जिल्ला कुन हो भन्यो भने झापा हो। कृषक परिवार बढी भएको जिल्ला झापा। त्यो पनि लेख्नुहोस् त। कृषक परिवार बढी भएका, कृषक परिवार बढी भएका पाँचवटा जिल्ला कुन हो भन्यो भने कृषक परिवार बढी भएका पाँचवटा जिल्ला भनेको झापा, मोरङ, धनुषा, झापा हैन, मोरङ, धनुषा हैन, झापा, मोरङ, धनुषा, सिराहा र सप्तरी, सिराहा र सप्तरी हो भनेर साथीहरूले बुझ्नुहोला। यो कृषि गणनाको बारेमा साथीहरूलाई मैले डिटेलमा भने, यो अत्यन्तै इम्पोर्टेन्ट पनि छ साथीहरू, साथीहरूले नोट बनाएर लेख्नुहोला है। ठिक छ? ओके छ साथीहरू? ल लेख्नुहोस् त, ओके छ कि छैन? ल ओके छ। अब अगाडि बढौँ। सुनेका भरमा पनि लेख्नु होला है त। कति कति वर्ष कृषि गणना गरिन्छ भन्यो भने 10-10 वर्ष है त। 10-10 वर्ष कृषि गणना गरिन्छ भने 5 वर्ष औद्योगिक गणना गरिन्छ। ल, कुन आवधि योजनाले सर्वप्रथम वनलाई सर्वप्रथम प्राथमिकतामा राखेको थियो? ल भन्नुहोस्, सर्वप्रथम वनलाई प्राथमिकता राख्ने कुन आवधि योजना हो? पाँचौं पञ्चवर्षीय, छैटौं पञ्चवर्षीय, सातौं पञ्चवर्षीय, आठौं पञ्चवर्षीय। ल लेख्नुहोस् त साथीहरू कमेन्टमा, वनलाई सर्वोपरि राख्ने, सर्वोपरि प्राथमिकतामा राख्ने कुनले हो? ल भन्नुहोस्। ल हेर्नुहोस्, कुन आवधि योजनाले सर्वप्रथम वनलाई राखेको भन्यो भने कृषि है त, कृषिलाई हैन, कृषिलाई अनि वनलाई, कृषिलाई तिनटा कुरालाई यसले राखेको थियो। कृषि, सिँचाइ र वन। कृषि, सिँचाइ र वन। कृषि, सिँचाइ र वनले छैटौं पञ्चवर्षीय योजनाले राखेको है। त्यो भएर वनलाई कुनले हो भन्यो भने छैटौं पञ्चवर्षीय योजनाले हो है त। पाँचौंले के हो त भन्दा स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई हैन, स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई कुनले हो भन्छ? सर्वप्रथम चाहिँ प्राथमिकतामा राखेको कसले हो सुरु गरेको भन्दा स्वास्थ्य सम्बन्धी पाँचौंले, ठिक छ। भने सातौंले विकेन्द्रीकरणलाई आत्मसात गरेको थियो। सातौंले के गर्यो त भन्दा विकेन्द्रीकरण, सातौंले गरेको भनेको विकेन्द्रीकरणलाई आत्मसात, डिसेन्ट्रलाइजेसनलाई है त आत्मसात सातौंले हो भने आठौं झनै महत्त्वपूर्ण छ दिगो विकासको अवधारणा है। दिगो विकासको अवधारणा नेपालमा कतिौँ योजनादेखि आएको भन्छ तपाईँले बुझ्नुहोला आठौं योजनादेखि, ठिक छ। नेपालमा दिगो विकासको अवधारणा आठौं पञ्चवर्षीयदेखि दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा कहिलेदेखि आएको भन्छ? आठौं पञ्चवर्षीय योजनादेखि दिगो विकासको अवधारणा आएको हो भनेर साथीले बुझ्ने अत्यन्तै महत्त्वपूर्ण छ। ल ओके, अब जाउँ क्वेसन नम्बर 6 मा। नेपालमा कागजी मुद्राको सुरुवात कसले गरेका थिए? ल लेख्नुहोस्, नेपालमा कागजी मुद्राको सुरुवात गर्ने को हो भनेर सोध्यो प्रश्न। राजा त्रिभुवनको पालामा जुद्ध शमशेरले, राजा महेन्द्रले, राजा त्रिभुवनको पालामा चन्द्र शमशेरले, राजा त्रिभुवनको पालामा वीर शमशेरले। ल भन्नुहोस् त साथीहरू कसले हो? ल भन्नुहोस् त साथीहरू कसले हो साथीहरू? ल छिटो छिटो लेखौँ है। नेपालमा कागजी मुद्राको सुरुवात कसले गरेका थिए भनेर सोधेको छ साथीहरू। अत्यन्तै महत्त्वपूर्ण साथीहरू, तपाईँले यसलाई केयरलेस नगर्नु होला है, केयरलेस नगर्नु होला साथीहरू। यहाँ भएका क्वेसनहरू अत्यन्तै महत्त्वपूर्ण क्वेसन छन्। ल, नेपालमा कागजी मुद्राको सुरुवात गर्ने राजा त्रिभुवनको पालामा जुद्ध शमशेरले हो साथीहरू, राजा त्रिभुवनको पालामा जुद्ध शमशेरले है त। ल, राजा त्रिभुवनको पालामा जुद्ध शमशेरले कहिले हो त भन्दाखेरि विक्रम सम्वत 2002 साल असोजको 1 गतेबाट है त। विक्रम सम्वत 2002 साल असोजको 1 गतेबाट, ठिक छ। विक्रम सम्वत 2002 साल असोजको 1 गतेबाट राजा त्रिभुवनको पालामा जुद्ध शमशेरले कागजी मुद्राको सुरुवात गराएका थिए। उचाइ अनुसार नेपालको कुन उचाइसम्म न्यानो समशीतोष्ण हावापानी पाइन्छ भनेको छ है त। ल भन्नुहोस् त, 1201देखि 1200सम्म, 2100सम्म, 2100देखि 3350सम्म होइन, 3351देखि 5000सम्म र 1200सम्म। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू। उचाइ अनुसार नेपालको कुन उचाइसम्म न्यानो समशीतोष्ण हावापानी पाइन्छ? 1201देखि 2100सम्म हो, 2100देखि 3350सम्म हो, 3351देखि 5000सम्म हो र 1200सम्म हो। ल भन्नुहोस् त, छिटो लेख्नुहोस्। ल कमेन्ट गर्नु, कमेन्ट गर्नु, अल्छी नगर्नु साथी हो। जो साथीहरू अहिलेदेखि एक्टिभ भएर पढिरहेको हुनुहुन्छ तपाईँहरूलाई पछिसम्म फाइदा हुने हो होइन। जो साथीहरू परीक्षाका बेलामा मात्र लाइभ आउने, परीक्षाका बेलामा मात्र एउटा दुईवटा हेर्ने, त्यो साथीहरूको त गाह्रो हुन्छ नि त। त्यो भएर तपाईँहरू दैनिक रूपमा जोडिनुहोस् है, दैनिक रूपमा जोडिनु होला, दैनिक रूपमा जोडिएर हेर्नु होला साथीहरू है। दैनिक रूपमा जोडिनु तपाईँलाई धेरै फाइदा हुन्छ। ल ओके, अब नेपालमा हावापानीका प्रकार पहिला तपाईँले जान्न पर्यो। नेपालमा हावापानीका प्रकार, हावापानीका प्रकार उन्याठ लेटु भनेर भन्ने, उन्याठ लेटु है, उन्याठ लेटु भनेर जान्ने है। उन्याठ लेटु 1201देखि 2100सम्म कुन हो भन्छ। 1201देखि 21सम्म भनेको न्यानो समशीतोष्ण हो। यो भनेको न्यानो समशीतोष्ण है। 1201देखि 2100सम्म न्यानो समशीतोष्ण हो है त। यो भनेको फेरि अर्को 2100देखि कुन हो ल भन्नुहोस्। 1900 अनि 1901देखि के अरे 2100देखि 3350सम्म कुन हो ल भन्नुहोस्। ठन्डा है, ठन्डा समशीतोष्ण, समशीतोष्ण भनेर बुझ्नु होला। ठन्डा समशीतोष्ण। 3351देखि कुन हो ल भन्नुहोस्। लेकाली, लेकाली हावापानी पाइन्छ, लेकाली हावापानी पाइन्छ साथीहरू, कुरा बुझ्नुभयो। 3351देखि 5000सम्म लेकाली हावापानी पाइन्छ भने उष्ण मनसुनी है त, उष्ण मनसुनी कोही कतिसम्म हो त भन्दा 1200 मिटरसम्म उष्ण मनसुनी पाइन्छ भनेर तपाईँले भन्नुहोला होइन। यसलाई चाहिँ उष्ण मनसुनी पाइन्छ है। र अब रह्यो कुन त भन्दा टुन्डा, टुन्डा हावापानी है। टुन्डा हावापानी कतिमा पाइन्छ भनेर सोध्यो भने यो भनेको हिमाली क्षेत्रको 5000 मिटरसम्म, हिमाली क्षेत्रको 5000 मिटरसम्म, 5000 मिटरसम्म कुन पाइन्छ त भन्यो भने तपाईँले भन्नुहोला टुन्डा हिमाली हावापानी पाइन्छ भनेर भन्ने। त्यो भएर उन्याठ लेटु कतिवटा रहेछ, उन्याठ लेटु भनेर सम्झिने, उन्याठ लेटु होइन। तपाईँले यसरी याद गर्नुहोला। ऊबाट उष्ण, न्याबाट न्यानो होइन, ठ भनेको चाहिँ ठन्डा, लेबाट लेकाली, टुबाट टुन्डा। भनेपछि यसको न्यानो समशीतोष्ण कहाँ पाइने रहेछ त भन्दाखेरि न्यानो समशीतोष्ण 1201देखि 2100सम्म पाइने रहेछ है। यसरी तपाईँले बुझ्नुहोला, यसरी बुझ्नुहोला है त। अब नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा 8को हेर्नुहोस् त। 8 नम्बरमा हेर्नुहोस्, माथिल्लो तामाकोसीको जलविद्युत योजनाको क्षमता कति हो ल भन्नुहोस्। 456 मेगाहट होइन, अनि 446, 546, 465 र 564 मेगावाट। ल भन्नु साथीहरू, कुन हो माथिल्लो तामाकोसी?
माथिल्लो तामाकोसीको जलविद्युत योजनाको क्षमता कति हो भनेर सोधेको छ। कति हो ल भन्नुहोस् त। माथि भनेपछि त माथि माथि जान पर्यो नि त। कहाँ कहाँ गयो त भन्दा 4 5 6 हो, यही हो, 4 5 6 मेगावाट। 456 माथि भनेपछि 4बाट माथि 5, 5बाट माथि 6। यो कहाँ पर्छ त भन्दा यो कहाँ पर्छ साथीहरू? दोलखा जिल्लामा पर्छ है। दोलखा जिल्लामा पर्ने, दोलखा जिल्लामा पर्छ माथिल्लो तामाकोसी जलविद्युत आयोजना दोलखा जिल्लामा पर्छ भनेर बुझ्ने। केही वर्ष अगाडिसम्म नेपालको साहसिक पर्वतारोहणको क्षेत्रमा लेखिएको सबैभन्दा बढी के अरे बिक्री पुस्तकको नाम के हो भन्यो? पर्यटन नेपाल अन्नपूर्ण माउन्टेन। ल लेख्नुहोस्। केही वर्ष अगाडिसम्म नेपालको साहसिक पर्वतारोहणका क्रममा लेखिएको सबैभन्दा बढी बिक्री भएको पुस्तक कुन हो भन्यो? ल लेख्नुहोस् त एबिसिडी साथीहरू। ल माउन्टेन है त, माउन्टेन भन्नुभएको छ, माउन्टेन होइन अन्नपूर्ण है। कुन साथीहरू? अन्नपूर्ण, अन्नपूर्ण है त। केही वर्ष अगाडि लेखिएको साहसिक पर्वतारोहणका क्षेत्रमा सर्वाधिक रूपमा बिक्री भएको पुस्तक के हो त साथीहरू? अन्नपूर्ण हो। राणा प्रधानमन्त्री मध्ये सबैभन्दा कम समय श्री 3 तथा प्रधानमन्त्री हुने को हुन् भन्यो? ल भन्नुहोस्। राणा प्रधानमन्त्री मध्ये सबैभन्दा कम समय हुने कुन हुन् भनेर सोध्यो। लेख्नुहोस् त कुन हुन् साथीहरू, ल कमेन्ट गर्नुहोस् है। ल तपाईँले कमेन्ट गर्नुहोला। वीर शमशेर, रणदीप, देव शमशेर, पदम शमशेर। ल लेख्नुहोस् त। ल धेरै साथीहरूले देव शमशेर भन्नुभएको छ, देव शमशेर भन्नुभएको छ। ल ठिकै छ, देव शमशेर हो। उनको 114 दिन है त राजगद्दी उनले कति बसे त भन्दा 114 दिन उनले के गरे त भन्दाखेरि साथीहरू शासन अवधि उनको 114 दिन हो। ठिक छ। यिनलाई के भनिन्छ भन्दा धनकुटे महाराज पनि भन्ने गरिन्छ। यिनलाई के भनिन्छ? धनकुटे महाराज, धनकुटे महाराज पनि भनिन्छ है। यिनले कार्यालय समय 10 देखि 5 बनाएका हुन् है त। देव शमशेरका पालामा चाहिँ गोरखापत्रको स्थापना भएको हो 1958मा भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है। अनि नामको पछाडि जबरा लेख्ने को हुन् त? फेरि नामको पछाडि जबरा लेख्ने को हुन् त भन्दा वीर शमशेर। नामको पछाडि जबरा लेख्ने को हुन् त भन्दा वीर शमशेर हुन्। यो पनि तपाईँले बुझ्नु होला है त। नामको पछाडि जबरा लेख्ने वीर शमशेर हुन्। ल ल साथीहरू एकचोटि सबै साथीहरूले सेयर गरौँ त। सेयर कम भयो साथी हो, तपाईँले सेयर गर्नु भएन, सेयर गरौँ त सबै साथीहरूले एकचोटि। ल ल ल ल पछि उपस्थित भएका साथीहरूले पनि एकचोटि सेयर गर्नुहोस् त, सबै साथीहरूले सेयर गर्नुहोस् त साथीहरू। सेयर गर्ने, कमेन्ट गर्ने, अलि एक्टिभ हुने गरे पो साथीहरूलाई म दैनिक रूपमा आउँछु। अनि तपाईँहरू अल्छी गरेर हुन्छ? ल मृत शरीरलाई काटेर टुक्रा टुक्रा पारेर हैन पारी गिद्ध चिल आदि पंक्षीलाई खुवाउने चलन कुन जातिमा रहेको छ भनेको छ। ल भन्नुहोस्। शेर्पामा, घलेमा, डोल्पोमा, बाह्र गाउँलेमा कुन रहेको छ? ल भन्नुहोस्। यस्तो मृत शरीरलाई काट्ने, टुक्रा टुक्रा पारेर गिद्धलाई, चिललाई आदि पंक्षीलाई खुवाउने चलन नेपालको कुन जातिमा रहेको छ? ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस्, कुन जातिमा रहेको छ? यस्तो हेर्नुहोस् त। ल ल कुन जातिमा रहेको छ? ल भन्नुहोस्। यो भनेको डोल्पो जातिमा रहेको छ है, डोल्पो जातिमा रहेको छ। दिगो विकासको लक्ष्य 2030 सम्मको पहिलो लक्ष्य गरिबीको अन्त्य हो है। पी भनेको पुबर्टीबाट है त, पुबर्टी हैन, एकमा गरिबीको अन्त्य, दुईमा भोकमरीको अन्त्य, जस्तै गरेर 17औं लक्ष्य कुन हो भनेको छ? ल भन्नुहोस्। जमिनमाथिको शान्ति, न्याय र सशक्त संस्था, सबैका लागि चाहिँ जलवायु सम्बन्धी कारबाही अनि सबै लक्ष्यहरूका लागि साझेदारी भनेको छ। कुन हो ल भन्नुहोस् त? साझेदारी है त, सबै लक्ष्यहरूका लागि साझेदारी भनेको छ। लास्ट भनेको पार्टनरसिप नै हो। 17वटा लक्ष्य छन्, हामी PHHG WE WII CCCOF भनेर सम्झिन्छौँ।
होइन, पीबाट पुबर्टी हो साथीहरू होइन, एचबाट नो हङ्गर होइन, त्यसपछि हेल्थ, एजुकेसन, जेन्डर इनइक्वालिटी होइन, वाटर, यसै गरेर हामी 17वटा सम्झिन्छौँ। र अन्तिम भनेको 17औँ भनेको सबैका लागि साझेदारी हो। साझेदारी यो भनेको पार्टनरसिप, पार्टनरसिप हो है त, पार्टनरसिप हो। ल ल ओके, अगाडि बढौँ। विज्ञानको चमत्कारपछि पहिलो टेस्ट ट्युब बच्चा कहिले जन्मेको ल भन्नुहोस्? 1977, 1978, 1986, 1989। ल लेख्नुहोस्, सन् 1900 कतिमा, कमेन्ट गर्नुहोस्। ल 13को बी भन्नुभएको छ, सी भन्नुभएको छ। ल 13को बी है त, 1978मा हो। संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग कुन हो भन्यो। ल अब संयुक्त राष्ट्रसङ्घ भनेको युएनओ, युएनओको स्थापना कहिले भयो भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले है। अनि यसका अङ्गहरू कतिवटा छन् भन्ने कुरा बुझ्नुपर्छ। यसको प्रमुख अङ्ग कुन हो भनेको छ, महासभा हो कि सुरक्षा परिषद हो कि सचिवालय हो कि संस्थापक सदस्यता हुने कुरै भएन, संस्थापक सदस्यता हुने कुरै भएन होइन। ल यिनी तिनवटा मध्ये कुन हो भन्नुहोस्? संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग कुन हो? महासभा हो कि सुरक्षा परिषद हो कि सचिवालय हो ल भन्नुहोस्। प्रमुख अङ्ग सचिवालय भन्नुभएको छ, होइन है, महासभा। संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग भनेको साथीहरू महासभा हो। अब युएनओको स्थापना कहिले भयो भनेर तपाईँले जान्नुपर्छ है। युएनओको स्थापना भनेको 1945 सालमा, 1945 सालमा अक्टोबर 24मा युएनओको स्थापना भएको थियो। यसका अङ्ग कतिवटा छन् भन्छ, यसका अङ्ग 6वटा छन् साथीहरू, 6वटा अङ्ग छन् है। यसका अङ्ग कतिवटा छन् भनेर सोध्छ, युएनओका 6वटा अङ्ग छन्। 6वटा अङ्ग कसरी सम्झिने त भन्दा म सुरक्षित छु, म सुरक्षित छु है त, म सुरक्षित छु किनकि, म सुरक्षित छु किनकि, किनकि, किनकि आर्थिक जिम्मा, आर्थिक जिम्मा है, म सुरक्षित छु किनकि आर्थिक जिम्मा अब सचिवले लिन्छ, अब सचिवले लिन्छ भन्ने, अब सचिवले लिन्छन् भनेर भन्ने। म सुरक्षित छु किनकि आर्थिक जिम्मा अब सचिवले लिन्छ। मबाट महासभा, मबाट महासभा हो होइन, सुरक्षितबाट सुरक्षा परिषद होइन, सुरक्षा परिषद हो, सुरक्षा परिषद। यो अङ्ग कतिवटा छन् भनेर आउँछ है, ख्याल गर्ने। सुरक्षा परिषद हो, म सुरक्षित छु किनकि आर्थिक जिम्मा जमानी परिषद। 3 नम्बरमा के हो त भन्दा आर्थिक तथा सामाजिक परिषद है, आर्थिक तथा सामाजिक परिषद। 3 नम्बरमा आर्थिक तथा सामाजिक परिषद है। 4 नम्बरमा जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद साथीहरू होइन। अनि 5 नम्बरमा ल के हो भन्नुहोस् त, अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय न्यायालय। 5मा अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय हो भने 6 नम्बरमा अन्तिम भनेको के हो त भन्दा सचिवालय हो। यसरी युएनओका अङ्गहरू 6 प्रकारका छन् साथीहरूले भन्ने है त। कुरा बुझ्नुभयो? युएनओका अङ्गहरू 6 प्रकारका छन्, अत्यन्तै महत्त्वपूर्ण, ठिक छ। युएनओका अङ्ग 6 प्रकारका छन्, यसलाई सूत्रले सम्झिनुपर्छ तपाईँले। म सुरक्षित छु किन भन्दा आर्थिक जिम्मा अब सचिवले लिन्छन्, आर्थिक जिम्मा मैले लिन पर्दैन, आर्थिक जिम्मा सचिवले लिन्छन्, त्यो भएर म सुरक्षित छु भनेर भन्ने। मबाट महासभा, सुरक्षितबाट सुरक्षा परिषद होइन, आर्थिक जिम्मा भनेको आर्थिकबाट आर्थिक सामाजिक परिषद, जिम्माबाट जिम्मा जमानी परिषद, अबबाट अन्तर्राष्ट्रिय न्यायालय होइन, अनि सचिवबाट सचिवालय भनेर यसरी याद गर्नुहोला है, यसरी याद गर्नुहोला। महासभा भनेको यसको प्रमुख अङ्ग हो है त, महासभा भनेको प्रमुख अङ्ग हो। सुरक्षा परिषद भनेको कार्यकारी अङ्ग, कार्यकारी अङ्ग कुन हो भन्छ, कार्यकारी अङ्ग सुरक्षा परिषद है, जान्नुहोला। कार्यकारी अङ्ग कुन हो भन्छ, सुरक्षा परिषदलाई कार्यकारी अङ्ग हो भनेर भन्ने। सुरक्षित होइन, सुरक्षा परिषद के हो त भन्दा यसको कार्यकारी अङ्ग हो, ठिक छ। अनि सचिवालय के हो त भन्दा प्रमुख प्रशासकीय अथवा प्रशासनिक अङ्ग, सचिवालय भनेको प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग सबैभन्दा ठुलो अङ्ग, ठुलो अङ्ग, ठुलो र प्रशासनिक भन्यो भने सचिवालय हो। प्रमुख अङ्ग भन्यो भने फेरि महासभा हो है। प्रमुख भन्यो भने महासभा, अनि कार्यकारी अङ्ग भन्यो भने फेरि के हुन्छ त भन्दाखेरि सुरक्षा परिषद हुन्छ है त। कार्यकारी अङ्ग भन्यो भने सुरक्षा परिषद, साथीले जान्नु होला, ठिक छ, ओके छ। ल अब अगाडि बढौँ। नेपालको तर्फबाट प्रतिनिधि सभाको पहिलो महासचिव को हुन् भन्यो, ल भन्नुहोस्। नेपालको तर्फबाट प्रतिनिधि सभाको पहिलो महासचिव, ल छिटो लेखौँ त साथीहरू। नेपालको तर्फबाट प्रतिनिधि सभाको पहिलो महासचिव कुन? यादवकान्त सिलवाल होइन, शिलकान्त शर्मा, अर्जुन बहादुर थापा, भेषबहादुर थापा। ल भन्नुहोस् को हो पहिलो? सार्कमा नेपालको तर्फबाट पहिलो चाहिँ प्रतिनिधित्व गर्ने महासचिव कुन हुन् भन्यो, ल भन्नुहोस् त। ए भन्नुभएको छ। ल 4को ए भन्नुभएको छ साथीहरूले, 4को ए भन्नुभएको छ होइन, के अरे 14को 15को ए भन्नुभएको छ साथीहरूले, ठिक छ। बी भन्ने साथीहरू पनि हुनुहुन्छ, बी होइन साथी हो। सार्कमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने पहिलो महासचिव चाहिँ यादवकान्त सिलवाल है त। तपाईँले भनेको ठिक छ, यादवकान्त सिलवाल नै हुन् है त। उनले कहिले त भन्दा 1 जनवरी 1994देखि 1 जनवरी 1994, 1 जनवरी 1994देखि कहिलेसम्म त भन्दा 31 डिसेम्बर उन्नाइस सय होइन 95सम्म है, 31 डिसेम्बर 1995सम्म हो यादवकान्त सिलवालले है त। यादवकान्त सिलवाल 1 जनवरी 1994देखि 31 डिसेम्बर 1995सम्म। पछि अर्जुन बहादुर थापा पनि भए। अर्जुन बहादुर थापा फेरि 2014 मार्च 1 2014बाट, मार्च 1 2014बाट 28 फेब्रुअरी 2027सम्म, 28 फेब्रुअरी 2027सम्म फेरि को भएका थिए त भन्दा अर्जुन बहादुर थापा भएका थिए भनेर तपाईँले बुझ्नु होला है त, ठिक छ। ल ल नेपालमा पहिलो हो यो यादवकान्त सिलवाल भनेको, नेपालमा पहिलो हो यो, नेपालको तर्फबाट पहिलो। तर सार्कमा कुन त? सार्कमा चौथो, सार्कमा चौथो हुन् उनी है त। महासचिव, सार्कका महासचिव होइन, चौथो महासचिवका रूपमा यादवकान्त सिलवाल चाहिँ के भएका थिए? सिफारिस भएका थिए भनेर साथीहरूले सम्झिनु होला है। ओके छ साथीहरू, क्लियर छ? ल ल साथीहरू, सबै साथीहरूले सेयर गर्नुहोस् त। अलिकति उपस्थित अलिकति कम भयो नि साथी हो होइन। तपाईँलाई यति महत्त्वपूर्ण प्रश्नहरू दिएको छु मैले, फिडब्याक दिएको छु होइन, तपाईँको लागि भनेर यति समय खर्चिएको छु होइन। तपाईँले गर्नु पऱ्यो नि त, सेयर गर्नुहोस् साथीहरू, सबै साथीहरूले एक एक सेयर गरौँ त। सेयर यति धेरै साथीहरू आउनु भएको छ यहाँ, अनि सेयर चाहिँ फिटिकै भएन, आफ्नो आफ्नो उसमा भए पनि गर्नु पर्यो। ल सबै साथीहरूले, ल नेपालमा कुन सालमा प्रकाशन भएको कक्षा 12को परीक्षाको नतिजादेखि अक्षराङ्कन पद्धति प्रकाशन भएको हो भन्यो? कक्षा 12मा भनेपछि 2074 है, कक्षा 12मा 2074 हो। कुन सालमा प्रकाशन भएको रिजल्ट भन्दाखेरि 75मा होइन, कक्षा 12मा 74, कुन सालमा रिजल्ट भन्दाखेरि 75मा। ल शिक्षा क्षेत्रलाई उपलब्ध रकमबाट तलब भत्ताका लागि 70% पहुँच र गुणस्तरका लागि 30% पहुँच बाँडफाँड गर्ने कुन हो तलका मध्ये? ल भन्नुहोस्। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55, राष्ट्रिय कार्य समितिको प्रतिवेदन 58, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49, सार्वजनिक खर्च पुनरावलोकन समितिको प्रतिवेदन कति त? ल कुन हो ल भन्नुहोस्, एबिसिडीमा कुन हो लेख्नुहोस्। ल भन्नु साथीहरू, शिक्षा क्षेत्रलाई उपलब्ध रकमबाट तलब भत्ताका लागि 70% र पहुँच है, 70% र चाहिँ पहुँच, 70% पहुँच, गुणस्तरका लागि 30% बाँडफाँड गर्ने भन्ने कुन प्रतिवेदनको सिफारिस हो भन्दाखेरि यो 55को हो। तपाईँले ए भन्नुभएको छ, ठिक छ। कक्षामा सिकाइप्रति ध्यान नदिने विद्यार्थीलाई के गर्नु पर्ला? हेर्नुहोस् त, समसामयिक कुरा आयो यो विषयवस्तु, यो तपाईँले व्यावहारिक कुरा आयो क्या, तपाईँले पढेर आन्सर दिनुहोस् है, तपाईँले मिलाउनुहुन्छ। कक्षामा सिकाइप्रति ध्यान नदिने विद्यार्थीलाई के गर्नु पर्ला? यो पढेर भन्दा पनि तपाईँले व्यावहारिक रूपमा मिलाउने क्वेसन हो यो। शारीरिक र मनोवैज्ञानिक दण्ड दिने, कक्षामा अग्रपङ्क्तिमा राख्ने, विद्यार्थीको समस्या बुझेर सिकाइका कठिनाइ हटाउने, निरन्तर प्रश्न गर्ने, हैन, निरन्तर प्रश्न गर्ने र उच्च प्राप्त गर्ने। ल ल भन्नु कुन हो? कक्षामा सिकाइप्रति ध्यान नदिनेका लागि के गर्न पर्छ त भन्दा तपाईँले के भन्नुभयो? सी भन्नुभयो। ल सबैले अनुमान गर्नुहोस् त, अनुमान गर्नुहोस् त साथीहरू, सबैले अनुमान गर्नुहोस् त कुन होला? हो, ल ठिक छ, सबैको अनुमान मिल्या छ, सबै साथीहरूको अनुमान मिल्या छ। यो भनेको विद्यार्थीको समस्या बुझेर सिकाइ कठिनाइको हटाउने हो। विद्यार्थीहरूले आफ्नै पहलमा समस्या र समाधान गर्न विकास गरेको सिकाइको वास्तविक तह, हैन, र शिक्षकले ल 19 को हेर्नुहोस् त, विद्यार्थीहरूले आफ्नै पहलमा समस्या समाधान गर्नका लागि विकास गरेको सिकाइको वास्तविक तह, level of actual development in the शिक्षकको हस्तक्षेप तथा सहायताद्वारा हासिल गर्न सक्ने सम्भावित तह, लेभल अफ पोटेन्सियल डेभलपमेन्ट बीचको विश्लेषण गर्नका लागि दिएको मध्ये कुन अवधारणाको सहायता लिनुहुन्छ भन्यो, हैन? त्यो भनेको हस्तक्षेपको सिद्धान्त, संज्ञानात्मक संरचनावाद, त्यसै गरी zone of proximo distal development, हैन, अनि चाहिँ सामाजिक पुनर्संरचनाको सिद्धान्त भनेको छ। यो भनेको जेपिडीको सहायता लिने है। विद्यार्थीको आफ्नै पहलमा समस्या समाधान गर्न सिकाइको वास्तविक तह, हैन, actual level of development and the potential level of development भन्यो भने यो के हो त भन्दा JPD zone of proximo distal development भनेर भन्छौँ। जोन अफ प्रोक्सिमो डिस्टल, हैन, डिस्टल डेभलपमेन्ट भन्छौँ, त्यसलाई जेपिडी भनेर सम्झिने इम्पोर्टेन्ट प्रश्न छ है त। ल, नेपालमा सबभन्दा पहिला खुल्ला र दूर सिकाइ पद्धतिको प्रयोग गर्ने कुन निकायबाट सुरु भएको पाइन्छ? शिक्षा मन्त्रालयबाट हो कि शिक्षा विभागबाट हो कि शिक्षा शास्त्र संस्था अध्ययन संस्थानबाट हो कि शैक्षिक जनशक्ति विकास केन्द्रबाट हो? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गरौँ साथीहरू, सेयर पनि गरौँ, होइन, गुरुमन्त्रको पेजलाई फलो पनि गरौँ साथी हो, होइन। दैनिक रूपमा सूचना, जानकारी, तथ्याङ्क थाहा पाउनका लागि गुरुमन्त्रको पेजलाई फलो पनि गर्नुहोस्। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई फलो पनि गर्नुहोस्। कमेन्ट बक्समा चाहिँ तपाईँको त्यहाँ लिङ्क आएको छ, फलो गर्नुहोला है। सबै साथीहरूले फलो गर्ने, सेयर गर्ने, एक्टिभ पार्टिसिपेन्ट हुने, पढ्न पर्यो नि साथीहरू, होइन र? ल ओके, ल भन्नुहोस् त, नेपालमा सर्वप्रथम पहिला खुल्ला र दूर सिकाइको प्रयोग कुन निकायबाट भएको पाइन्छ? ल भन्नुहोस्, कुन निकायबाट हो भन्दा शैक्षिक जनशक्ति विकास केन्द्रबाट, शैक्षिक जनशक्ति विकास केन्द्रबाट भएको पाइन्छ भनेर भन्ने है। कुनबाट भएको पाइन्छ? शैक्षिक जनशक्ति विकास केन्द्रबाट भएको पाइन्छ, होइन। शिक्षा मन्त्रालयको स्थापना कहिले भयो त भन्दा 2007 साल फागुनको 7 गते, होइन, फागुन 7 गते शिक्षा मन्त्रालयको स्थापना भएको थियो। शिक्षा विभाग भनेको 2056 सालमा हो, 2056 सालमा जेठको 9 गते हो यो भनेको साथीहरू, होइन, 2056 जेठ 9। हालको यसलाई के भन्छ शिक्षा विभागलाई भन्दा हालको शिक्षा तथा मानव स्रोत विकास केन्द्र, हालको शिक्षा तथा मानव स्रोत, हालको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो, CEHRD भनेर हालको शिक्षा तथा मानव स्रोत विकास केन्द्र। पहिला यसलाई के भनिन्थ्यो? शिक्षा विभाग भनिन्थ्यो। यसको स्थापना 2056 जेठको 9 गते भएको हो भनेर साथीले बुझ्नुहोला है त। ल अब अगाडि जाउँ। शिक्षकको पेसागत विकाससँग सम्बन्धित समस्या गर्नको लागि कुन निकायबाट सुरु भएको हो भन्यो? क्रियात्मक, आधारभूत, प्रयोगात्मक, लघु। शिक्षकको पेसागत विकाससँग सम्बन्धित समस्या समाधान गर्नका लागि कुन क्रियात्मक हो कि आधारभूतबाट हो कि प्रयोगात्मक हो कि लघु हो? ल भन्नुहोस् त। ल यो पक्कै पनि शिक्षकको पेसागत विकास समाधान गर्नको लागि क्रियात्मकसँग सम्बन्धित हुन्छ, क्रियात्मक है। विद्यालयमा बिहानको समयमा लाग्ने घन्टीबाट विद्यार्थीहरू कक्षा कोठाभित्र जाने भनेर बेलुका पखको घन्टीबाट बिदा भएको महसुस गर्ने कार्य सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। कुनसित सम्बन्धित छ? बिहान 10 बज्दा कक्षाभित्र जाने भन्ने, फेरि 4 बज्दाखेरि छुट्टी भयो भन्ने चाहिँ कुन सिकाइसित सम्बन्धित छ? ल लेख्नुहोस्। यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। तपाईँहरूले भन्नुभएको ठिक छ, होइन? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, यो तपाईँहरूले भनेको ठिक छ।
शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ हैन। र क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त हैन कसको हो त भन्दाखेरि क्रियापरक भनेको स्किनरको है। अब शास्त्रीयमा प्राणी निष्क्रिय हुन्छ साथीहरू, प्राणी निष्क्रिय हुन्छ, यो आई प्याभलभले हो हैन, कुकुरमाथि प्रयोग गरेका थिए उनले हैन, ठिक छ। यसलाई टाइप फर्स्ट पनि भन्ने गरिन्छ है। यसले अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउने भन्छ क्या। अस्वाभाविक उत्तेजना शास्त्रीयले के भन्छ भन्दा अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाएर व्यवहारको निर्माण गर्ने भन्छ। व्यवहार निर्माण गर्नु नै के हो त भन्दा शास्त्रीय सम्बन्धन हो, सिकाइ हो भन्छ। यसलाई हामी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन भन्छौँ। अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउने हैन। त्यसो भए अब क्रियापरक भनेको एमा प्राणी निष्क्रिय हुन्छ भने एमा क्रियापरकमा प्राणी सक्रिय हुन्छ है। प्राणी के हुन्छ त भन्दा सक्रिय हुन्छ। स्किनरले 1930मा प्राणीमाथि, दुईटा प्राणीमाथि मुसा, पहिला मुसामा गरे त्यसपछि परेवामा गरे है त। स्किनरको प्रयोग हो यो। बीएफ स्किनरले 1930मा सर्वप्रथम केमा गरे भन्दा मुसामा गरे, पछि परेवामा गरे, पछि परेवामा पनि गरे। सर्वप्रथम चाहिँ यो केमा गरेका हुन् त भन्दा क्रियापरक अथवा कार्यपरक, यसलाई कार्यपरक पनि भन्ने गरिन्छ, अपरेन्ट लर्निङ थ्योरी पनि भन्ने गरिन्छ है। यो कुरा बुझ्नु होला। र प्रभु अथवा प्रयत्न र भुल भनेको बिरालोमाथि परेको हो। बिरालोमाथि परेको साथीहरू कहिले त भन्दा थर्नडाइकले 1898मा है। प्रयत्न र भुल भनेको थर्नडाइकले 1898मा बिरालोमाथि प्रयोग है। यसलाई हामीले थ्योरी अफ एसोसिएसन पनि भन्ने, थ्योरी अफ एसोसिएसन, यसलाई हामीले थियोरी अफ एसोसिएसन पनि भन्ने गरिन्छ भने अन्तर्दृष्टि सिकाइ सिद्धान्त कसले हो त भन्दा यो संज्ञानात्मक क्षेत्रको पहिलो हो साथी हो। संज्ञानात्मक क्षेत्रको सबभन्दा पहिलो अन्तर्दृष्टि हो। यो भनेको म्याक्स वेदमेहर कोहलर कोफ्का है। म्याक्स वेदमेहर कोहलर कोफ्का है त। एपीएफ नामको चिम्पान्जीमाथि, एपीएफ नामको चिम्पान्जीमाथि, एपी नामको चिम्पान्जीमाथि प्रयोग गरेका हुन् अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ठिक छ, ओके छ साथी हो। ल अब अगाडि बढौँ, अब अगाडि बढौँ। शिक्षकको सक्षमता क्षेत्रभित्र कुन हो भन्यो? ज्ञानमा आधारित सक्षमता, सिपमा आधारित सक्षमता, विषयवस्तुमा आधारित सक्षमता, अभिवृद्धिमा आधारित सक्षमता। ल सक्षमताको क्षेत्र ल भन्नुहोस् त, शिक्षकको सक्षमताको क्षेत्र भनेको अभिवृद्धिमा आधारित सक्षमता हो। डी नम्बर भन्नुभएको छ, तपाईँले भनेको ठिक छ। 24मा जानुहोस्, 24मा जानुहोस्। प्रश्नको विश्लेषण कुन परीक्षण आवश्यक हुन्छ? प्रश्नको विश्लेषण गर्दा कुन परीक्षण आवश्यक हुन्छ? स्तरीकृत परीक्षा, निबन्धात्मक परीक्षा, वस्तुगत परीक्षा, मानक प्रायोगिक परीक्षा। ल भन्नुहोस् कुन परीक्षा आवश्यक हुन्छ? ल भन्नुहोस् त साथीहरू, प्रश्नको विश्लेषण गर्नका लागि स्ट्यान्डर्डाइज टेस्ट होइन, विश्लेषण गर्नका लागि त के गर्नुपर्छ भन्दा स्ट्यान्डर्डाइज है त, स्ट्यान्डर्डाइज टेस्ट। यसमा के हुन्छ भन्दा मानक र मानकको निर्धारण गरिएको हुन्छ, मानक र मापदण्डको निर्धारण गरिएको हुन्छ। मानकमा आधारित, यसलाई मानकमा आधारित पनि भन्ने गरिन्छ, आधारित भनिन्छ। यो परीक्षाको प्रश्नपत्र निर्माणको प्रक्रिया, सञ्चालन अनि परीक्षा सञ्चालनको प्रक्रिया, उत्तर पुस्तिका परीक्षणको प्रक्रिया, यो के हुन्छ भन्दाखेरि एकरूपता, तदरकता अथवा एकरूपता हुन्छ। त्यो भएर स्तरीकृत परीक्षा भन्ने है। अब 25मा जाउँ। कुन विशेषता शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दैन? यो त मिलाउनुहुन्छ नि तपाईँहरूले। ल तपाईँहरूको पालो यो। ल लेख्नुहोस् त 25को, कुन विशेषता शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दैन? ल लेख्नुहोस्। कमेन्ट गर्दा 25को कति भनेर गर्नु है। पाठ्यवस्तु तथा शिक्षण विधिको छनौट शिक्षकबाट हुनु, विद्यार्थी आज्ञाकारी हुनु, पुरस्कार र दण्डको प्रधानता रहनु, निर्णय प्रक्रियामा विद्यार्थीहरूमा सहभागी गराइनु। ल लेख्नुहोस्। विद्यार्थी केन्द्रित के अरे शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दैन भनेको छ।
पाठ्यवस्तु शिक्षण विधिको छनौट शिक्षकबाट यो पर्छ। विद्यार्थी आज्ञाकारी भएर बस्नुपर्छ, अनुशासित भएर बस्नुपर्छ, पर्छ। यो पुरस्कार र दण्ड हुन्छ। निर्णय प्रक्रियामा विद्यार्थीको सहभागिता गराइनु, यो चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थी केन्द्रित विधि हो, शिक्षक केन्द्रित विधि होइन। ल, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो भन्यो लोकल करिकुलम होइन, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली होइन साथीहरू। ल, यो निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? उद्देश्यको निर्धारण, आवश्यकताको पहिचान अनि विषयवस्तुको छनौट, शिक्षण सिकाइ क्रियाकलाप भनेको छ। ल भन्नुहोस् त के हो? ल भन्नुहोस्, स्थानीय पाठ्यक्रमको चाहिँ पहिलो चरण कुन हो? ल लेख्नु, आवश्यकताको पहिचान हो कि उद्देश्यको निर्धारण हो कि विषयवस्तुको छनौट हो कि शिक्षण सिकाइ क्रियाकलाप? ल लेख्नुहोस्, लेख्नु छिटो छिटो, सबै साथीहरू लेखिसक्यो त साथीहरू, कुन हो? ल लेखिसक्यो त साथीहरू। स्थानीय पाठ्यक्रमको निर्माण प्रक्रियाको होइन, निर्माण प्रक्रियाको पहिलो चरण कुन हो भनेर सोधेको छ। उद्देश्यको निर्धारण, आवश्यकताको चाहिँ पहिचान, विषयवस्तुको छनौट, शिक्षण सिकाइ क्रियाकलाप भनेर भनेको छ। ल भन्नुहोस् तपाईँले कुन हो? आवश्यकताको पहिचान, पक्कै पनि आवश्यकताको पहिचान नै हो साथीहरू। तपाईँले अब एउटा सूत्र सम्झिनेमा आउ बिक सिमुस भनेर सम्झिने है। आउ बिक सिमुस, आउ बिक सिमुस भनेर याद गर्ने है। आउ बिक सिमुस, चिमुट भनेको क्या, सिमुस भनेर याद गर्ने। आबाट आवश्यकताको पहिचान एक नम्बरमा यो, दुई नम्बरमा उद्देश्यको छनौट, उद्देश्यको निर्धारण, उद्देश्यको छनौट, तिन नम्बरमा विषयवस्तुको छनौट है, तिन नम्बरमा विषयवस्तुको छनौट। आउ बी, कबाट कक्षागत सिकाइ उपलब्धिको निर्धारण, चार नम्बरमा कक्षागत, यहाँ नलेखिदिउँ यहाँ लेखिदिउँ होइन, चार नम्बरमा कक्षागत सिकाइ उपलब्धि निर्धारण, सिकाइ उपलब्धि निर्धारण, सिकाइ उपलब्धि निर्धारण, कक्षागत सिकाइ उपलब्धि निर्धारण, कबाट सिमुस। पाँच नम्बरमा चाहिँ शिक्षण सिकाइ क्रियाकलापै हो, यो पाँच नम्बरै भयो होइन। अनि मुबाट मूल्याङ्कन प्रक्रिया र सबाट समय निर्धारण है। छ नम्बरमा मूल्याङ्कन प्रक्रिया, मूल्याङ्कन प्रक्रिया, सात नम्बरमा समय निर्धारण भनेर भन्ने, आउ बिक सिमुस भनेर याद गर्ने। ल आउ बिक सिमुस स्थानीय पाठ्यक्रमको निर्माण प्रक्रियाको पहिलो चरणमा कुन हो भन्यो भने अब के भयो त? आवश्यकताको पहिचान। स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू भनेका आउ बिक सिमुस हुन् भनेको आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, विषयवस्तुको छनौट, शिक्षण सिकाइ क्रियाकलाप होइन। आउ बिक सिमु भनेको मूल्याङ्कन प्रक्रिया र सबाट समय निर्धारण भनेर साथीहरूले यसरी बुझ्नुहोला है त। के छ साथीहरू, बुझ्दै हुनुहुन्छ? भन्नुहोस् त, बुझ्दै हुनुहुन्छ साथी हो? फाइदाजनक छ कि छैन? कस्तो मान्नु भएको छ लेख्नुहोस्। ल ओके, अब अगाडि बढौँ है त। ठिक छ सर, राम्रो छ भन्नुभएको छ। ल सिगमन्ड फ्रेडको उत्प्रेरणाको सिद्धान्त कुन हो? आवश्यकताको सिद्धान्त हो कि उत्प्रेरणाको सिद्धान्त हो कि आत्मसन्तुष्टिको सिद्धान्त हो कि मनोविश्लेषणको सिद्धान्त हो? ल लेख्नुहोस्। अगाडिको रह्यो, 27 को रह्यो। ए, पाठ्यक्रम कार्यान्वयन अगाडि अवलम्बन गर्ने प्रक्रिया कुन हो भन्यो? पाठ्यक्रम कार्यान्वयन भन्दा अगाडि गर्ने भनेको पाठ्यक्रम कार्यान्वयन भन्दा अगाडि के गरिन्छ? योजनाको सञ्चकीकरण, पाठ्यक्रमको मूल्याङ्कन, सेमिनार, गोष्ठी, प्रबोधीकरण। ल लेख्नुहोस्, 27 के लेख्नुहोस् न त, 27 के लेख्नुहोस् न त। ल पाठ्यक्रम कार्यान्वयन गर्नुभन्दा अगाडि अवलम्बन गर्ने प्रक्रिया कुन हो भन्यो भने पाठ्यक्रम, कुनै पनि पाठ्यक्रम कार्यान्वयन गर्नभन्दा अगाडि त्यो पाठ्यक्रमको प्रबोधीकरण गर्नुपर्छ साथी हो। त्यो भएर पहिलो चरण भनेको यो हो है। पाठ्यक्रम कार्यान्वयन गर्नभन्दा ठ्याक्क अगाडि गर्ने चरण भनेको के हो त? प्रबोधीकरण हो। सिगमन्ड फ्रेडको उत्प्रेरणाको सिद्धान्त कुन हो भनेको छ? ल भन्नुहोस् त, ल भन्नुहोस्। सिगमन्ड फ्रेडको आवश्यकताको त साथीहरूलाई थाहा छ, मास्लोको हो होइन, मास्लोको सिद्धान्त आवश्यकता भने यो सिगमन्ड फ्रेडको मनोविश्लेषणात्मक सिद्धान्त है त। कुरा बुझ्नुभयो? मास्लोको उत्प्रेरणाको सिद्धान्त हो होइन, भने यसलाई के भनिन्छ फेरि? मनोविज्ञानको सिद्धान्त अथवा मनोविश्लेषणात्मक सिद्धान्त भनेर सिगमन्ड फ्रेडको सिद्धान्तलाई चिनिन्छ। विद्यालय सुधार योजनाको निर्माणको पहिलो चरण तलका मध्ये कुन हो भन्यो?
लक्ष्य निर्माण गर्ने, आवश्यकताको पहिचान गर्ने, क्रियाकलापको पहिचान गर्ने, वर्तमान अवस्थाको विश्लेषण गर्ने। एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लानको है त, स्कुल इम्प्रुभमेन्ट प्लानको पहिलो चरण कुन हो त ल भन्नु त? ल वर्तमान अवस्थाको विश्लेषण भन्नुभएको छ। र एसआइपी यो भनेको 5 वर्षे आवधिक योजना, आवधिक योजना विकेन्द्रीकृत योजना हो यो है, विकेन्द्रीकृत योजना पनि भन्ने गरिन्छ। यो शैक्षणिक होइन, शैक्षिक योजना हो, शैक्षिक योजना हो साथीहरू है त। र यसमा यसको कार्यान्वयन गर्ने पदीय जिम्मेवारी प्रधानाध्यापकको हुन्छ हैन, ठिक छ। भने संस्थागत जिम्मेवारी विद्यालय र स्वीकृत कसले गर्छ भन्यो भने विव्यसले गर्छ, विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्छ है। एसआइपी को चाहिँ स्वीकृत कसले गर्छ भन्यो भने विद्यालय व्यवस्थापन समितिले गर्छ। यसको पहिलो चरण कुन हो त भन्दा वर्तमान अवस्थाको के गर्ने हो त विश्लेषण गर्ने हो। ल, कुन प्रकारको शिक्षणमा शिक्षक अनुपस्थित हुँदा पनि विद्यालय नै बन्द हुने अवस्था आउँछ? एउटा शिक्षक अनुपस्थित भयो भने विद्यालय जो बन्द गरिदिने, वर्ग शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, ग्रेड बिन शिक्षण। ल भन्नुहोस्, कुन प्रकारको शिक्षणमा शिक्षक अनुपस्थित हुँदा पनि विद्यालय नै बन्द हुन्छ भन्दाखेरि वर्ग, विषय, बहुकक्षा, ग्रेड विहीन। ल भन्नु कुनमा हो? ल यो वर्ग शिक्षण है त, ग्रेड टिचिङमा, ग्रेड टिचिङ है त, यो ग्रेड टिचिङमा हो साथीहरू। एउटा चाहिँ शिक्षक एब्सेन्ट भयो भने पनि त्यो कक्षाका सबै चाहिँ विद्यार्थीहरू के हुन्छन् त पढाइबाट वञ्चित हुन्छन् हैन। त्यो कारणले गर्दा विद्यालय नै बन्द हुने अवस्थामा आउँछ, ठिक छ। ल, विद्यालयले सम्बोधन गर्ने मूल्य विविधताहरू के हुन्? भाषिक, सांस्कृतिक, जातीय विविधता, भाषिक, आर्थिक, कक्षागत विविधता, भाषिक, स्थानीय, जातीय, कक्षागत, भाषिक रहनसहनको विविधता। ल भन्नु त, विद्यालयले सांस्कृतिकता छुटाउनै भएन नि त, सांस्कृतिक छुटाउनै भएन। यहाँ अन्त सांस्कृतिक छुट्यो, यहाँ त्यही भएर ए 33 31को चाहिँ के भयो त भन्दा ए नै भयो। 32मा जानुस्। शिक्षकले दैनिक पाठयोजना बनाउँदा व्यवस्थापनलाई बढी ध्यान दिनुपर्छ, तनावलाई, विपदलाई, समयलाई, स्रोतलाई। केलाई ध्यान दिनुपर्छ शिक्षकले दैनिक पाठयोजना बनाउँदा? ल भन्नुहोस्। शिक्षकले दैनिक पाठयोजना बनाउँदाखेरि व्यवस्थापनलाई ध्यान दिनुपर्छ। के को व्यवस्थापनलाई? तनाव व्यवस्थापन हो कि विपद व्यवस्थापन हो कि समय व्यवस्थापन हो कि स्रोत व्यवस्थापन हो? ल भन्नुहोस्। पाठयोजना बनाउँदा अभियसली के हो त भन्दा समय व्यवस्थापनलाई जोड दिनुपर्छ है। एउटा बालकलाई नमस्कार गर्न सिकाइयो, त्यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सिक्यो भने त्यो सिकाइको भाषालाई सरल भाषामा के भनिन्छ? उत्तेजनाको सामान्यीकरण हो कि विभेदीकरण हो कि सामान्य सिकाइको सामान्यीकरण हो कि सिकाइको विभेदीकरण हो? ल लेख्नुहोस्। ल ल हेर्नुहोस् है, यहाँ उत्तेजनाको विभेदीकरण हो। किन भन्दा उसले सबैलाई नमस्कार गर्न सिक्यो भनेको छ नि त। सबैलाई नमस्कार गर्ने भनेको त्यो बच्चाले आफूभन्दा सानोलाई चाहिँ माया गर्छ, आफूभन्दा ठुलोलाई मात्र नमस्कार गर्छ। त्यो भएर उसले के गर्छ त भन्दा त्यो फरक छुट्याउँछ क्या, फरक छुट्याउँछ, कसलाई नमस्कार गर्ने भन्ने कुरा उसले फरक छुट्याउँछ। त्यो कारणले गर्दा के भयो त सबैलाई नमस्कार गर्ने भनेको उत्तेजनाको विभेदीकरण हुन्छ। सिकाइमा साहचर्य एसोसिएसनको ठुलो भूमिका रहने सिकाइ कुन हो? शास्त्रीय, क्रियापरक, अन्तर्दृष्टि, कोहलर। ल भन्नुहोस्, यो नामैले पनि क्लियर छ है। साहचर्य भनेको के हो त भन्दा शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तमा हो। 35मा जानु। तलका मध्ये कुन भनाइ ठिक छ? सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो, ठिकै छ। सिकाइ स्वत हुन्छ अरे, होइन? सिकाइ स्वत हुन्छ र हुन्न नि त। सिकाइ जन्मजात हो अरे, होइन? होइन, आर्जित प्रक्रिया हो नि त सिकाइ त। वंशाणु र जैविक प्रक्रिया हो, होइन। त्यो कारणले गर्दा सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो, ए मात्र ठिक छ। 35को ए मात्रै ठिक छ साथीहरू। ल 35को ए मात्रै ठिक छ है। कक्षा कोठामा सूचना प्रविधिको प्रयोगले विद्यार्थीको सिकाइलाई के गर्छ? सक्रिय बनाउँछ, उपयुक्त प्रश्न प्रसारण दिन्छ, उच्च बनाउँछ, समय फसोट गर्न बाधा पुर्याउँछ। ल भन्नु त के हो? कक्षा कोठामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीको सिकाइलाई के गर्छ? कमेन्ट गर्नु त, तपाईँले मिलाइहाल्नुहुन्छ यो क्वेसन। ए भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ, 36को ए भन्ने साथीहरू धेरै हुनुहुन्छ। ल तपाईँले मिलाउनु भएको छ, हजुरले मिलाउनु भएको छ है। 36को ए नै हो, सिकाइले सक्रिय तुल्याउँछ, 36को ए नै हो। Which of the following is considered as the brain of computer system भनेको छ। ल भन्नुहोस्, brain of computer system CPU हो कि होइन, अनि एएलयु हो कि कन्ट्रोल युनिट हो कि मेमोरी हो? ल भन्नु त। ल सिपियु हो। Which of the following is not storage device? कुन चाहिँ स्टोरेज डिभाइस होइन? स्टोरेज डिभाइस चाहिँ कुन चाहिँ होइन भन्यो? Hard disk, core 15, USB drive, SSD। ल भन्नुहोस् त, स्टोरेज डिभाइस चाहिँ कुन होइन, कुन होइन होला? ल भन्नु, तपाईँले मिलाइहाल्नुहुन्छ यो। कोर 15 भन्ने होइन है, अरू सबै के हुन् त साथीहरू? स्टोरेज डिभाइस हुन् यिनी तिनटै, तर यो होइन। आन्सर बी भयो। Which of the following is the best describe of weblog of the teachers thought होइन, थट्स, आइडियाज एन्ड एक्सपिरियन्स? के हो त? इन्फोग्राफिक हो, वेबसाइट हो, ब्लग हो, अनि सोसल मिडिया हो, इन्फोग्राफिक हो। के होला भने which of the following terms best describe the weblog of the teachers? Weblog of the teachers भनेपछि ब्लग है त, यही छ आन्सरै त्यही छ होइन। हेर्नुहोस् त, है बिलग भन्यो नि, बिलग, ए बिलग, बिलग, आन्सरै यही छ। विद्युतीय कारोबार ऐन अनुसार गोपनीयता भङ्ग अथवा झुटा व्यवहार दिने सूचना दिने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिमाना र कति वर्षसम्मको कैद भनेको छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कति वर्ष? ल भन्नुहोस्। झुटा विवरण दियो भने विद्युतीय कारोबार ऐन 2073 अनुसार गोपनीयता भङ्ग गर्ने झुटा व्यवहारको सूचना दिने व्यक्तिलाई 1 लाख रुपियाँ जरिमाना र कतिभन्दा 2 वर्ष कैद है। बी आन्सर, 40को बी, 2 वर्ष कैद। ल हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय सरकारको जिम्मेवारीभित्र तलका मध्ये कुन विषय पर्छ? शिक्षकको स्थायी नियुक्ति पर्छ, शिक्षकको सरुवा पर्छ, शिक्षकको तालिम पर्छ, शिक्षकको अवकाश पर्छ। ल भन्नुहोस् कुन पर्छ होला? स्थानीय सरकार सञ्चालन 74 अनुसार स्थानीय सरकारको जिम्मेवारीभित्र कुन पर्छ? शिक्षकको स्थायी नियुक्ति, स्थानीय सरकारको स्थायी नियुक्ति गर्ने हो र? हो र साथीहरू? शिक्षकलाई स्थायी नियुक्ति गर्ने हो र? होइन नि त, होइन, यो पनि होइन। शिक्षकको सरुवा पनि होइन है, शिक्षकको सरुवा गर्ने पनि होइन। कुन पर्छ त भन्दा शिक्षकलाई तालिम दिने काम पर्छ, शिक्षकलाई तालिम दिने। अवकाश पनि होइन। शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने, जाने समय परिपालना नगरेमा निजलाई होइन गर्न सक्ने व्यवस्था शिक्षा नियमावलीमा छ भनेको छ। तलब वृद्धि रोक्का गर्ने हो कि नसिहत दिने हो कि बढुवा रोक्का गर्ने हो कि बर्खास्त गर्ने हो? ल भन्नुहोस्। समय पालना नगरेमा सुरुमा गर्ने भनेको नसिहत दिने हो है। यस्ता यस्ता गतिविधि गरेमा सुरुमा दिने भनेको नसिहत दिने हो साथी हो। शिक्षकले विद्यालयमा आएर अध्यापन गर्ने जाने समय पालना गरेन भने त्यसलाई पहिलो चाहिँ के भन्छ भन्दाखेरि नियमले नसिहत दिने भनेर भन्छ है। अब हेर्नुहोस्, शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन हो? होइन, तपाईँले त तयारी गरेका साथीहरूलाई अब चाहिँ शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकार त जान्नु पर्यो। शिक्षक सम्बन्धी सूचना केन्द्रका रूपमा काम गर्ने, शिक्षकको सेवा शर्त सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने हो, नियुक्ति र बढुवाका लागि सिफारिस गर्ने पनि हो, सामान्यतः नतिजा प्रकाशन भएको 1 वर्षपछि कागजात धुल्याउने पनि सबै हो। तर के होइन त भन्दा सूचना केन्द्रका रूपमा काम गर्ने भन्ने होइन, सूचना केन्द्रका रूपमा काम गर्ने भन्ने चाहिँ होइन, अरू हो, यही होइन है। त्यो भएर आन्सर के भयो त? ए भयो। बिना सूचना 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित हुने शिक्षकलाई कानुनी व्यवस्था गर्नेछ। अनुपस्थित भएको दिनको तलब कट्टा गर्ने, 5 ग्रेडबाट घटुवा गर्ने, 2 वर्षसम्म बढुवा रोक्का गर्ने, सेवाबाट हटाउने। हेर्नुहोस् त, सामान्यतया 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएको शिक्षकलाई सेवैबाट हटाइन्छ। बिना सूचना 15 दिनभन्दा बढी, बिना सूचना 15 दिनभन्दा बढी चाहिँ बस्यो भने के गर्छ? सेवाबाट हटाइन्छ। 45मा जानुहोस्, नेपालको संविधानमा कति भाग धारा अनुसूची छन्? अब तपाईँले त यो त जान्नु भएको छ होइन, पक्कै पनि जान्नु भएको छ साथीहरूले। कति छन्? 35 भाग 167 धारा 4 अनुसूची, 25 भाग 208 धारा 7 अनुसूची होइन, 35 भाग 308 धारा 9 अनुसूची, 31 भाग 168 धारा 9 अनुसूची। ल भन्नु, लेख्नु त, कमेन्ट गर्नु। 45को सी भन्नुभएको छ, सबै साथीले मिलाउनु भएको छ, यो त एकदम इम्पोर्टेन्ट हो। 35 भाग होइन, 308वटा धारा, 9वटा अनुसूची, 31वटा मौलिक हक है, 31वटा मौलिक हक छन् भनेर बुझ्ने। ल, नेपालको संविधानमा 31वटा मौलिक हक छन्। धारा चाहिँ कतिमा चाहिँ शिक्षा सम्बन्धी हक छ भन्नु त? धारा कतिमा शिक्षा सम्बन्धी हक छ भन्दा धारा 31मै छ। ल, चारवटा घन्टीहरू 4, 6, 8 र 14 सेकेन्डको अन्तरालमा बज्छन्। यदि चारवटा घन्टीहरू 12 बजे एकैसाथ बजे भने कुन समयमा फेरि एकसाथ बज्नेछन् भनेको छ। हेर्नुहोस् त, चारवटा घन्टी 4, 6, 8, 14 सेकेन्डको अन्तरालमा बज्छन् अरे। चारवटा घन्टी ठ्याक्क 12 बजे बजे भने अब एकैसाथ बजे भने अब कुनमा गर्छ भन्यो भने यस्तो घन्टीको कुरा आउँदा 4, 6, 8, 14को एलसिएम लिने। ए 2 चौको 2 दुनु 4, 2 तिया 6, 2 चौको 8, 2 7 14, फेरि 2ले गर्ने 2 1 जा 2, 3 को 3, 2 2 जा 4, 7 को 7 है, 7 दुनु 14 त्यहाँ 42 दुनु 84 दुनु 100 कति त 68, 168, ठिक छ। 168 सेकेन्ड पछि, 168 सेकेन्ड पछि घन्टी बज्दा रहेछन्। 168 सेकेन्डलाई फेरि अब तपाईँले केमा लानु त भन्दा मिनेटमा लान पर्यो। 168 सेकेन्डलाई त मिनेटमा लाने भनेको 168 अपन 60 गर्ने होइन, ठिक छ। 168 अपन कति गर्न पर्यो त भन्दा 60 गर्न पर्यो। 60 दुनु 120, 120 है, 60 दुनु 120 भनेपछि 120 प्लस कति 48 भयो। 120 भनेको 2 मिनेट हो, 2 मिनेट हो, 48 सेकेन्ड। 2 मिनेट 48 सेकेन्ड कहाँ छ? ए 2 मिनेट 48 सेकेन्ड यहाँ छ। एलसिएम लिने अनि त्यसलाई सेकेन्डमा चेन्ज गरिदिने। 2 मिनेट 48 सेकेन्ड पछि पुनः घन्टी लाग्छ। साथीले त्यसरी बुझ्नुहोला। ल, अरूभन्दा भिन्न फरक कुन छ? राम, रावण, कृष्ण, कंस। ल भन्नुहोस् त, अरूभन्दा भिन्न फरक भनेको कृष्ण छ होइन, अरू सबै राजा हुन्, अरू सबै राजा हुन् होइन, राम, रावण, तर कृष्ण होइन, फरक चाहिँ कृष्ण छ। ल, सङ्ख्या 6 1 4 7 8 9 लाई अङ्कको अवरोही भनेको डिसेन्डिङ है, डिसेन्डिङ ठुलोदेखि सानोसम्म मिलाउँदा, क्रममा मिलाउँदा कुन सङ्ख्याको स्थिति समान रहन्छ अरे? 6 1 4 7 9 8 2 लाई डिसेन्डिङ भनेको साथीहरू अवरोही, डिसेन्डिङ भनेको पहिला ठुलो लेख्नुहोस्, 9 8 7 6 4 2 1, कुनै बाँकी रह्यो? कुन सङ्ख्याको स्थिति समान रह्यो? 6 र 9 मिलेन, 1 र 8 मिलेन, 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 कुनै पनि होइन है त। अवरोही भनेको डिसेन्डिङ है, अवरोही भनेको डिसेन्डिङ, अङ्कलाई ठुलोदेखि सानोमा मिलाउने, डिसेन्डिङ अङ्कलाई ठुलोदेखि सानोमा मिलाउने डिसेन्डिङ अर्डर भनेर भन्नु होला है त। अब जाउँ 49मा साथीहरू, 49मा के छ हेर्नुहोस्। तल दिएका भिन्नतालाई के अरे विभिन्नलाई मितिहरूलाई पुरानोदेखि नयाँ क्रममा राख्नुहोस् अरे, पुरानो मितिदेखि नयाँ क्रममा राख्ने। ल अब 98 78 98 68, ल भन्नुहोस्। अब सबैभन्दा सुरुमा के आउँछ? यहाँ 58 पनि रहेछ। ल भन्नुहोस् सुरुमा के आउँछ? ल सुरुमा सबैभन्दा पुरानो भनेपछि 58, सुरुमा 58 भनेपछि 3 भयो, सुरुमा 3, एमा 3 छैन यो गयो, एमा 3 छैन सुरुमा गयो, अब यिन दुईटा रहे है। त्यसपछि 58, 58 पछि 58, 58 पछि कति आयो ल भन्नुहोस्। 58 पछि 68, 58 पछि 68, 3 पछि 4, 3 पछि 4 यहाँ छ, यहाँ पनि छ, 4 छ, यहाँ पनि छ, ठिक छ। त्यसपछि 58 पछि कुन आयो? 58 पछि फेरि 78, 2, 2 छ, यहाँ पनि 2 छ, ठिकै रहेछ है। त्यसपछि 78 पछि ल भन्नुहोस्, ल भन्नुहोस् अब 78 पछि कति आयो? 1998 जुन 5 सेप्टेम्बर 4 भनेपछि यही आयो, 1 आयो। जुन पहिला आउने भयो नि त, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन है त, जुन पहिला आउने भयो, त्यो भएर 1 अगाडि आउँछ, यो भएन। आन्सर सी भयो, आन्सर सी भयो साथीहरू है। आन्सर कति भयो त? सी भयो। कतिको 80% 50 हुन्छ अरे? कतिको भन्यो, को भनेपछि तल हुन्छ है त। 50 अपन 80 इन्टु 100, को भन्दा बित्तिकै तल 80को 0 0 काट्नुहोस्, 500 अपन 8, 8 छका 48, 2 20 होइन, 20, 8 दुनु 16 पोइन्ट 2, 8 पञ्चे 40, ठिक छ, 62.5, ठिक छ। कति भयो त? 62.5। ल ल साथीहरू, सबै साथीहरूले हामीले 50वटा क्वेसन सिद्धाइसक्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू होइन? क्लासहरू भएको भइछन् धमाधम होइन? तपाईँलाई कस्तो लाग्यो लेख्नुहोस् त, कसको कति आयो, कसको कति आयो साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने फलो गर्नु होला है हामीलाई, ठिक छ। गुरु मन्त्रको पेजलाई पनि फलो गर्नु होला, तपाईँलाई सूचना जानकारी परीक्षाहरूका लागि होइन। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नु होला, सबै साथीहरूले फलो गर्नु होला। हामी दैनिक रूपमा लाइभ आउँछौँ, साथीहरू चाहिँ सहभागी हुनुहोला साथी हो। पछि गएर एकैचोटि पढ्छु भन्नभन्दा पनि अहिले हो पढ्ने, अहिले अरूले नपढेको बेला आफू अलिकति तातियो भने पछि त सबैले पढ्छन् नि त, सबै तात्छन् नि त, त्यसले कुनै अर्थ हुन्न। अहिले पढ्ने हो, अहिले मेहनत गर्ने हो। हामी दैनिक रूपमा फिडब्याक क्लास गराएका छौँ साथीहरू होइन, यो टिमबाट भइरहेछ। त्यो कारणले साथीहरूले यसलाई ध्यान दिएर भर्ना हुने कामलाई पनि साथीहरूले निरन्तरता दिनुहोला। विज्ञापन खुलेपछि हामी भर्ना हुन थाल्ने होइन, विज्ञापन खुलेदेखि पढ्न थाल्ने अनि फिडब्याक लिन थाल्ने होइन, विज्ञापन खुल्नभन्दा पहिलेबाट गर्ने हो साथीहरू। विज्ञापन त खुल्छ, ढुक्कै हुनुहोला भन्दै साथीहरूको कस्तो कस्तो कति आयो ल भन्नुहोस्, कति मिल्यो, ठिक छ? ल कमेन्ट गर्नुहोस् त। ल राम्रो छ सर भन्नुभएको छ। ल सेयर पनि गर्नुहोस् है, सेयर पनि गर्नुहोला। अनि हाम्रो पेजलाई, गुरु मन्त्रको पेजलाई, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला साथीहरू, तपाईँलाई निरन्तरताका लागि भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु। साथी हो, सम्पूर्ण साथीहरूलाई आज साँझ फेरि परीक्षा हुन्छ, त्यो परीक्षामा सामेल हुनुहोला र भोलि फेरि 5 बजे फिडब्याक सेसन हुन्छ, फिडब्याक सेसनमा अनिवार्य उपस्थित जनाउनुहोला भन्दै म पनि बिदा भएँ। धन्यवाद साथीहरू।